नमस्कार, आज हामी बीबीएस फोर्थ इयरको लागि यहाँनिर युनिट 7बाट फिक्स इन्कम सेक्युरिटिजबाट, फिक्स इन्कम भनेको चाहिँ इन्भेस्टरले कहीँ कतै लगेर आफ्नो पैसा है क्यापिटलाइज गरे बापत, आफ्नो पैसा कसैलाई प्रयोग गर्न दिए बापत, आफ्नो पैसा कहीँ कतै लगेर लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरिसकेपछि पाउने फिक्स रिटर्न हो है। जस्तो लाइक कमन सेयर किन्यो या इक्विटी सेयर किन्यो भने चाहिँ त्यो कम्पनीले कति रिटर्न दिन्छ भन्ने कुरा फिक्स हुँदैन, किनभने त्यहाँनिर कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो, कम्पनीले राम्रो क्वालिटी दियो, कम्पनीले राम्रो सर्भिस दियो, कस्टमरलाई राम्रो रेस्पोन्स गरिरहेछ, बेचेपछिको होइन राम्रो रेस्पोन्स गरिरहेछ होइन, त्यो गर्यो र कम्पिटिटर्सलाई जित्ने विन हुने चाहिँ स्ट्रेटेजी बनायो र कम्पनीले राम्रो प्रफिट कमायो भने त्यसको इन्भेस्टरलाई, त्यसको चाहिँ होइन होल्डर्सहरूलाई चाहिँ राम्रो रिटर्न दिन्छ। त्यही भएर कम्पनीले कति प्रफिट कमाइरहेछ, कम्पनीको कस्तो प्रोग्रेस भइरहेछ त्यसमा डिपेन्ड हुन्छ है। तर यहाँनिर बोन्डको केसमा अथवा प्रिफरेन्स सेयरको केसमा यदि इन्भेस्टरले बोन्ड कम्पनीले इस्युज गरेको बोन्ड किन्यो है अथवा कम्पनीले इस्युज गरेको प्रिफरेन्स सेयर किन्यो भने त्यहाँनिर पाउने रिटर्न चाहिँ के हुन्छ, फिक्स हुन्छ। हो, त्यो फिक्सलाई चाहिँ यहाँनिर फिक्स इन्कम सेक्युरिटिज भनेको। कुनै पनि इन्भेस्टरले कुनै पनि कम्पनीको सेक्युरिटिज किने बापत अथवा गभर्मेन्टले इस्युज गरे बापत त्यसको इन्भेस्टरलाई जुन फिक्स इन्टरभल टाइममा चाहिँ सर्टन केही रिटर्न दिन्छ, त्यो रिटर्नलाई चाहिँ फिक्स इन्कम भन्छ है। अब यहाँनिर हामीलाई न्युमेरिकल पार्टमा यसको बिड अथवा हाम्रो होइन यहाँनिर टी बिल होइन यहाँनिर टी बोन्ड अथवा सी बोन्डको बारेमा डिटेलमा अगाडि नै डिस्कस गरिसकेका छौँ। आज हामी न्युमेरिकल पार्टमा प्रवेश गर्दैछौँ र न्युमेरिकल गर्ने क्रममा चाहिँ इक्जाम ओरिएन्टेड भएर अलिकति इक्जाममा कस्तो वेटेडको क्वेसन आउँछ त्यो ओरिएन्टेड भएर जाँदैछौँ र हामी आज प्रब्लम नम्बर 7.3 क्वेसन गर्दैछौँ। 7.3, ल क्वेसन नम्बर 7.3बाट गर्दैछौँ। ल 7.3मा के के दिएको छ भन्दा केही इन्फर्मेसन दिएको छ यहाँनिर। Assume you found the following quotation for a treasury bill भनेको छ। क्वेसनले आफै नै ट्रेजरी बिल भन्यो। ट्रेजरी भनेको यो यहाँनिर टी भनेको ट्रेजरी होइन, बिल भनेको गभर्मेन्टले इस्युज गर्ने सेक्युरिटिज हो, यो गभर्मेन्टले इस्युज गरेको। र हामीले यसमा चारवटा केही कन्डिसनहरू लेखेको थियो। यहाँनिर के हुन्छ नि, यो टी बिल भने बित्तिकै यहाँनिर यो चाहिँ इस्युज बाई गभर्मेन्ट भनेको थियो, having a maturity less than 1 year भनेको थियो, it is traded as discount भनेको थियो। र यहाँनिर के हुन्छ, गभर्मेन्टले इन्ट्रेस्ट रेट चाहिँ दिँदैन है यसको होल्डर्सहरूलाई भनेको थियो है। किन इन्ट्रेस्ट दिँदैन भन्दा त्यो अर्गनाइज के अरे सरी त्यो गभर्मेन्टले आफ्नो सेक्युरिटिज इस्युज गर्दा त्यसको होल्डरलाई डिस्काउन्टमा दिने भएको कारणले यसले के गर्दैन, यहाँनिर इन्ट्रेस्ट दिँदैन। त्यसो भए यसको इन्भेस्टरले डिस्काउन्टबाट केही इन्कम जेनेरेट गर्ने हो। अब यहाँनिर assume you found the following quotation for a treasury bill in a issue of the Wall Street Journal भनेको छ, वो एउटा न्युज पेपरमा छापिएको छ ट्रेजरी बिलको बारेमा। र तल दिएको छ म्याचुरिटी दिएको छ। यो म्याचुरिटी दिने क्रममा अगाडि 10, 15, 22 भनेको छ। यहाँ अगाडि 10 भनेको यो मन्थ, यो 15 भनेको डेट र अगाडि 22 भनेको चाहिँ इयर हो। त्यो कुन इयर हो अहिले हामीले छुट्याउनु पर्ने हुन्छ। र डेज टु म्याचुरिटी भनेको छ। डेज टु म्याचुरिटी भनेको चाहिँ के हो भन्दा यो बोन्ड चाहिँ यो हाम्रो सरी यो चाहिँ हाम्रो बिल चाहिँ ट्रेजरी बिल चाहिँ लेस देन 1 इयर हुन्छ भनेको थियो, एक वर्षभन्दा बढी हुँदैन, एक वर्षभन्दा कम हुन्छ। यो यसको म्याचुरिटी चाहिँ के अरे 170 डेज चाहिँ होल्ड गर्ने, 170 डेज चाहिँ राख्ने भनेर यसले इस्युज गराएको छ। र बिड दिएको छ र अर्को आक्स दिएको छ। र बिडले के इन्डिकेट गर्छ, आक्सले के गर्छ, यसको डिटेलमा गर्छौँ। आक्स भनेको डिलरले गभर्मेन्टको बिहाफमा बसेर एउटा डिलरले यदि यहाँनिर बिड भनेको चाहिँ आफ्नो सेक्युरिटिज यहाँनिर किन्छ भने त्यसलाई बिड प्राइस भन्छ। आक्स प्राइस भनेको चाहिँ आक्स भनेको चाहिँ बेच्ने, डिलरले इन्भेस्टरलाई बेच्ने, होल्डर्सलाई बेच्ने। र चेन्ज भनेर 0.03% दिएको छ, यो चाहिँ प्रिभियस डेटको भन्दा अहिले कति पर्सेन्टेजले चेन्ज भइरहेछ भन्न खोजेको। र अर्को दिएको छ आक्स इल्ड। र आक्स इल्ड भनेको यसको होल्डर्सले अथवा इन्भेस्टरले त्यो पर्चेज गरेर बेच्ने समयसम्म जुन होल्ड गर्यो त्यो होल्ड गरेर कति पर्सेन्टेज चाहिँ उसले अर्निङ गर्यो, त्यो चाहिँ आक्स इल्ड भनेको है। र अब हामीले यहाँनिर एमा सोधेको छ explain the differences in the bid and ask quoted भनेको छ। यो बिडले चाहिँ के इन्डिकेट गर्छ, आक्सले के इन्डिकेट गर्छ त्यो लेख भनेको है। यहाँनिर अब हामी लेख्छौँ ए को लागि। एमा यसले के भनिरहेछ, त्यो माथि दिएको बिड र आक्सको बारेमा लेख भनेको छ। र एउटा के इन्डिकेट गर्न पर्ने हुन्छ हामीले यहाँ भन्दाखेरि माथि कलममा यहाँनिर कलम दिने क्रममा कलम नम्बर 1 2 3 4 5 6 छवटा कलम दिएको छ र छवटा कलम मध्ये कुन चाहिँ कलमको इन्फर्मेसन दिइरहेछ त्यो इन्फर्मेसन चाहिँ टपमा लेखेको हुनुपर्छ। यहाँ हामीलाई एउटा बिडको कुरा रहेछ, एउटा आक्सको कुरा रहेछ, त्यसलाई पहिले सारौँ। यहाँ एउटा हामीलाई बिडको इन्फर्मेसन दिएको छ। ल बिड, ल बिड कति छ भन्दाखेरि बिड कोटेड छ हाम्रो 5 पोइन्ट, ल बिड छ हाम्रो 5.7 छ भने अर्को दिएको छ आक्स दिएको छ। ल आक्स दिएको छ यो 5.5। यसले के इन्डिकेट गर्छ भनेर लेख्नुपर्छ है। ल हामीले एक लाइन केही लेखौँ यहाँनिर। ल बिड कोटेसन ल 5.7 indicates that, ल indicates that the dealer ल यो चाहिँ बिड भनेको पर्चेज गर्ने, बाई गर्ने, आक्स भनेको बेच्ने। ल पर्चेज अथवा बाइङ, पर्चेज the securities अथवा टी बिल भन्दा पनि हुन्छ अथवा टी बिल। ल 5.7 ले के गर्छ? Bid quotation 5.7 indicates that the dealer purchase the securities अथवा टी बिल ल at 5.7% of discount भनेर लेख्नु है। यसले पर्चेज गर्ने बेलामा चाहिँ 5.7% डिस्काउन्ट लिएर के गरिरहेछ, पर्चेज गरिरहेछ। र यसैमा अर्को पनि सोधिरहेछ हामीलाई। ल आक्स कोटेसनले के इन्डिकेट गर्छ? ल आक्स कोटेसन, ल ask quotation 5.5 indicates that, ask भनेको चाहिँ बेच्ने हो है। ल इन्डिकेट्स that डिलरले इन्भेस्टरलाई बेच्ने, डिलर बनेर चाहिँ डिसिजन दिने है। ल गभर्मेन्टको एउटा डिलर मानेर त्यहाँबाट डिसिजन गर्ने। ल that the dealer ल sales the securities, government securities अथवा टी बिलको कुरा गरिरहेको छ यहाँ, T bill at 5.5% of discount. आफ्नो सेक्युरिटिज, डिलरले आफ्नो सेक्युरिटिज यसको इन्भेस्टरलाई अथवा होल्डरलाई यहाँनिर बेच्दाखेरि, इस्युज गर्दाखेरि 5.5% अफ डिस्काउन्टमा चाहिँ यसले बेचिरहेछ र बिड भनेको चाहिँ किनिरहेछ भन्न खोजेको। यस्तै यस्तै क्वेसन आउँछ है। यो थियो क्वेसन नम्बर ए को लागि। अब बीमा explain the change of 0.03 भनेर सोधिरहेछ। 0.03 भनेको माथि कलम नम्बर कुनसँग मिलिरहेछ भन्दा कलम नम्बर 5सँग मिलिरहेछ। ल बीमा सोधेको छ, यहाँ सोधिरहेछ हामीलाई चेन्ज। ल चेन्ज सोधिरहेछ माइनस 0.03। अब यो माइनस 0.03 ले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो प्रिभियस डेजको भन्दा आजको डेटमा जुन ट्रान्जेक्सन भएको छ त्यो चाहिँ 0.0 माइनस 0.03% चाहिँ चेन्ज भइरहेछ भनेर लेख्ने है। ल चेन्ज, ल चेन्ज माइनस 0.03, ल चेन्ज इन्डिकेट्स that, ल indicates that, ल indicates that the ask price, ल indicates that the ask price, ल ask price is ल माइनस 0.03 percentage change. ल पर्सेन्टेज यहाँनिर हामीलाई कति पर्सेन्टले चेन्ज भइरहेछ, प्राइस चेन्ज टुडे, ल आस्क प्राइस is change ल today then previous days price. ल प्रिभियस डेजको भन्दा अहिले चाहिँ माइनस 0.03 पर्सेन्टेजले चाहिँ चेन्ज भइरहेछ भनेर लेखेको है त। अब अर्को हामीलाई सीमा के सोधिरहेछ भन्दाखेरि notice that the bill matured in 170 days, जुन माथि 170 डेजको इन्फर्मेसन दिएको छ, जुन म्याच्युरिटी 170 डेजको दिएको छ, and has an ask yield 0.57, माथि जुन आस्क यिल्ड भनेर जुन 5.78 पर्सेन्टेज दिएको छ, is the 170 days yield or annualize भनिरहेको छ। त्यो माथि दिएको जुन आस्क यिल्ड जुन चाहिँ इन्भेस्टरले होल्ड गर्दाखेरि जुन 5.78% जुन अर्निङ गरिरहेछ, कमाइरहेछ, त्यो भनेको चाहिँ 170 डेजको हो कि एनुअल हो, वर्षभरिको हो भनेको। कतै कहीँ कतै चाहिँ पर्सेन्टेज डिनोट गर्दाखेरि जस्तो हामीले लोन लियो, अब लोन लिएपछि वार्षिक दिने कि ब्याज, हैन, 6-6 महिनामा दिने कि 3-3 महिनामा दिने कि मन्थली बेसमा दिने कि, त्यो कुरा हामीले छुट्टै एग्रिमेन्ट गर्छौँ दुईटा पार्टी बसेर, लेन्डर र बरोवर बिच। अब यहाँनिर त्यो अगाडि जुन बोन्ड लिँदाखेरि, लोन लिँदाखेरि, डिभेन्चर लिँदाखेरि जुन एग्रिमेन्ट हुन्छ कति पर्सेन्ट भन्ने, त्यो अगाडि जुन बोन्डको अगाडि, लोनको अगाडि, डिभेन्चरको अगाडि जुन पर्सेन्टेज डिनोट गरिरहेको हुन्छ त्यो पर्सेन्टेज कहिले पनि मन्थली, हैन, त्यहाँनिर सेमी एनुअली, क्वार्टरली राख्न पाइन्न, जसले पनि एनुअल हुनुपर्छ। त्यहाँ जुन माथि त्यो आक्स इल्ड दिएको छ 5.78, त्यो चाहिँ के हो, एनुअलाइज हो भनेर लेख्नुपर्ने हुन्छ। ल आक्स इल्ड कतिमा दिएको छ भन्दा कलम नम्बर 6 मा, ल सी को लागि, ल आक्स इल्ड, ल आक्स इल्ड भनेर हामीलाई कति दिएको छ भन्दा 5.78, ल 5.78 त्यो पर्सेन्टेज दिएको इज ल एनुअल रेट अफ रिटर्न, यो भनेको हामीलाई के दिएको, एनुअली दिएको। त्यहाँनिर जुन हामीलाई 5.78% दिएको छ instead of 170 days return भनेर लेख्नुपर्ने हुन्छ है। ल इन्स्टेड अफ 170 डेज रिटर्न, त्यो दिएको जुन 5.5 जुन 78% जुन रिटर्न छ त्यो रिटर्न भनेको एनुअल हो, 170 डेजको होइन भन्न खोजेको है। अब यसपछि हामी 7.3 पछि अब हामी जान्छौँ 7.4 मा। र यहाँनिर हामीलाई के सोधेको भन्दा एउटा टेबल दिएको छ, कुनै एउटा न्युज पेपरमा आएको न्युज छ र केही इन्फर्मेसन दिएको छ, कोहीले इस्युज भएको होइन, ब्याज कति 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 चाहिँ समय चाहिँ प्रयोग गर्ने होइन, र आक्स बिड दिएको छ। यहाँनिर हामीले भनेको थियो आक्स अथवा बिडमा एउटा मात्र पोइन्ट छ, एउटा मात्र डेसिमल छ भने त्यो चाहिँ हाम्रो टी बिल हो। दुईटा छ भने, दुईटा डेसिमल छ, दुईटा त्यहाँनिर पोइन्ट छ भने यहाँनिर हामीले के भनेको थियो, त्यो चाहिँ टी बोन हो भनेर भनेको थियो है। त्यो कुरा चाहिँ जानेको हुनुपर्छ। ल यसले के के इन्डिकेट गर्छ भन्न खोजेको थियो। अनि हामीलाई एउटा दिएको थियो बिड, एउटा आक्स। बिड 5.7 भनेको डिलरले त्यो सेक्युरिटिज किन्दाखेरि 5.77% होइन उसमा चाहिँ पर्चेस गरिरहेछ भनेको भने आक्स जुन 5.5 थियो त्यो भनेको चाहिँ यो डिलरले त्यो आफ्नो सेक्युरिटिजहरू इस्युज गर्दाखेरि, बेच्दाखेरि 5.5% डिस्काउन्टमा दिइरहेको थियो। र सेकेन्डमा के को दिएको थियो, ल 0.03ले माइनस 0.03ले के इन्डिकेट गर्छ, त्यो भनेको प्रिभियस डेजको भन्दा आजको ट्रान्जेक्सन चाहिँ माइनस 0.03ले चाहिँ घटिरहेछ भनेको थियो। र लास्ट दिएको थियो 5.78ले जुन पर्सेन्टेज दिएको थियो आक्स इल्ड भनेर, त्यो भनेको एनुअल हो अथवा त्यो 170 डेजको हुन सोधेको थियो। त्यसरी दिने रेट चाहिँ जहिले पनि के हुन्छ, एनुअल हुन्छ, त्यहाँ मन्थली, क्वार्टरली, डेजली हुँदैन। ल यो थियो हाम्रो 7.3 को लागि। अब हामी यसै गरी 0.4 मा, ल 7.4 मा के दिएको छ भन्दा ल recent issue of the Wall New Street Journal, एउटा वाल स्ट्रिट जर्नल पेपरमा चाहिँ केही इन्फर्मेसन आएको छ। Give the following quoted for the treasury bond भन्यो, यहाँ डाइरेक्टली आफै भन्दैछ ट्रेजरी बोन्ड भनेर आफै तोकेको थियो। अघि टी बिल थियो, अब यो ट्रेजरी बोन्ड। र ट्रेजरी बोन्ड कसरी थाहा पाउने भन्दा यहाँनिर यसको म्याचुरिटी एक वर्षभन्दा बढी हुन्छ। टी भनेपछि ट्रेजरी, ट्रेजरी भनेको जसले पनि गभर्मेन्टले गर्ने ट्रान्जेक्सन हो है। यहाँनिर यसको म्याचुरिटी एक वर्षभन्दा बढी समय हुन्छ, यो चाहिँ गभर्मेन्टले इस्युज गर्ने हो। यसमा चाहिँ टी बोन्डमा चाहिँ इन्ट्रेस्ट दिन्छ र यो कारोबार हुँदाखेरि यसको ट्रान्जेक्सन हुँदा यहाँनिर डिस्काउन्ट अथवा पार अथवा प्रिमियम जुनैमा नि हुनसक्छ भनेर भनेको थियो। अब यहाँनिर हामीलाई केही कलम दिनेलाई फर्स्ट कलममा रेट भनेर दिएको छ, 93 डिभाइड बाई 8 भनेर दिएको छ। ल यसले के इन्डिकेट गर्छ भन्न खोजेको, यो चाहिँ हामीलाई कुपन रेट दिएको अथवा इन्ट्रेस्ट दिएको है। र म्याचुरिटी दिएको छ फेब्रुअरी 16 है। यो म्याचुरिटी यो फेब्रुअरी 16 चाहिँ भन्यो, मन्थ फेब्रुअरी हो, 16 भनेको त्यो हाम्रो इयर हो, 16 भनेको 1916 हो कि 2016 हो कि 2116 हो, कुन इयर हो त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। र यहाँनिर बिड र आक्समा डबल पोइन्ट्स दिएको छ, यसरी डबल पोइन्ट्स दियो भने टी बोन हो भनेको थियो। र बिड र आक्स, बिड भनेको पर्चेज गर्ने, आक्स भनेको बेच्ने। र चेन्ज -16 भनेको प्रिभियस डेजको भन्दा अहिले -16ले चाहिँ चेन्ज भएको छ भनेको छ, माइनसले चेन्ज भएको छ। र आक्स इल्ड भन्दा 8.56% दिइरहेछ है। र हामीलाई एमा के सोधिरहेछ भन्दा what is the rupee amount of semi annual coupon in the bond pays भनेको छ। सेमी एनुअल भनेको वर्षमा दुई पटक ब्याज दिँदाखेरि है, दुई पटक ब्याज दिँदाखेरि जस्तो लाइक वर्षभरिको ब्याज 100 रुपियाँ हो अरे, वर्षभरिको 100 रुपियाँ हो भने 6-6 महिना तिर्यो भने त 50-50 रुपियाँ तिर्ने हो नि त। वर्षभरिको ब्याज चाहिँ 100 रुपियाँ, तर ब्याज बुझाउँदा 6-6 महिनामा बुझाउनु पर्छ भने त आधी आधी बुझाउ भने हो। अब यसले के भन्न खोजेको भन्दा एउटा बोन्डको कुपन रेट, कुपन भनेको इन्ट्रेस्ट निकाल, त्यो इन्ट्रेस्ट चाहिँ सेमी एनुअल कति हो भनेको छ। पहिला हामीले त्यो जुन 9 जो दिएको छ, ल एमा सोधेको हामीलाई के दिइरहेको छ भन्दा ल यहाँनिर 9 3 डिभाइड बाई 8 दिएको छ। पहिला यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने, ल 9 प्लस 3 बाई 8 गर्ने, ल कति पर्सेन्ट हो पहिला त्यो भनेको, ल 3 डिभाइड बाई 8 गर्दाखेरि यहाँनिर आयो ल 0.375। ल यो टोटल पर्सेन्टेज चाहिँ 9.375% रहेछ। ल अब यहाँनिर हामीलाई अब यहाँनिर के भनेको छ, कुपन अमाउन्ट निकाल भनेको छ। कुपन अमाउन्ट इक्वल्स टु ल 9.375% अफ पार। ल पार भ्यालु जहिले नि बोन्डको पार भ्यालु जहिले नि 1000 हुन्छ है। ल 9 पोइन्ट यसले बुकले 10,000 दियो भने त्यही नै राख्ने, पर्सेन्टेज हटाउनु पर्यो। ल अफ हटाउँदा इन्टु ल पार भ्यालु मैले 1000 रुपियाँ माने। ल 1000को 9% भनेको कति हुन्छ? यो चाहिँ वर्षको ब्याज निस्क्यो है। त्यो अगाडि दिएको यो पर्सेन्टेज जहिले नि एनुअली हुन्छ भनेको छ। ल 9.375 डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर इन्ट्रेस्ट हुँदो रहेछ वार्षिक 93.75 चाहिँ एनुअल भयो। हामीलाई त सेमी एनुअल चाहिएको, त्यसै semi annual coupon, semi annual भनेको 6-6 महिनामा। ल 9375 यो भनेको 12 महिनाको, हामीलाई कति महिना चाहियो? 6 महिना चाहियो। 12 महिनाको यो भेल्युलाई 6 मन्थमा कन्भर्ट गरेको है, किनभने सेमी एनुअल भनेको वर्षमा दुई पटकतिर डिभाइड बाई 2 गर्दाखेरि र यसले चाहिँ यहाँनिर 6 महिनामा चाहिँ वर्षमा चाहिँ 93,000 तिर्नु, 93 रुपिस तिर्नुपर्छ भने 6 महिना तिर्ने, 6-6 महिनामा तिर्ने चाहिँ 46.875मा पेमेन्ट गरेको हुनुपर्छ। ल यो सोधेको थियो एमा। अब हामीलाई बीमा के सोधिरहेछ त? अब बीमा सोधेको छ what is the term to maturity of the bond from February 2006 भनेर दिएको छ। यहाँनिर 2006मा यदि यहाँनिर राम्रोसँग ध्यान दिने, फेब्रुअरी 2006मा भनेर सोधिरहेछ। अब यहाँनिर हामीलाई माथि क्वेसनले यो कोलम नम्बर सेकेन्डमा फेब्रुअरी 16 भनेको छ। यो 16 भनेको चाहिँ के के हुनसक्छ भन्दा एउटा 1916, 1916 हुनसक्छ, अर्को 2016 हुनसक्छ र अर्को 2116 हुनसक्छ। तिनवटा सेन्चुरीको राख्ने। अब हामी अहिले कुन इयरमा छौँ भन्दा 2026मा छौँ। अहिले हाम्रो चलेको वर्ष इङ्ग्लिस डेट कुन हो भन्दा त्यहाँ इङ्ग्लिस डेटमा दिएको भएर इङ्ग्लिस डेट आएको 2026। त्यसो भए यहाँनिर कुन चाहिँ नजिक पर्छ, कुन चाहिँ वर्ष नजिक पर्छ त्यही वर्ष चाहिँ क्लोज हुन्छ। यो दुइटाको वर्षको डिफ्रेन्सेस भनेको 2026 माइनस 19, ल 1916 गर्दाखेरि यसको वर्षको डिफ्रेन्स 110 वर्षको डिफ्रेन्सेस आयो। यो दुइटाको डिफ्रेन्सेस हेर्ने भने जम्मा 10 इयर्स आयो। यो दुइटाको डिफ्रेन्स हेर्ने 19 जस्तो लाग्यो। ल 2116 माइनस 2026 गर्दाखेरि ल यसको 19। ल सबभन्दा नजिक कुन आयो भन्दा 10 इयर्स भनेपछि कुन इयर रहेछ? 2016मा गएर सकिने रहेछ। त्यसो भए यसले के भनेको छ, यदि बोन्ड चाहिँ लिँदाखेरि, बोन्ड लिँदाखेरि 2016मा लिएको हो भने, 2016मा लिएको, 6मा लिएको हो भने 2016 माथि त्यो सेकेन्डमा दिएको छ है, यो बीको लागि माथि के दिएको छ, म्याच्युरिटी कोलम नम्बर कुनमा दिएको छ त्यो सारिदिने। ल म्याच्युरिटी फेब 2016 माथि 16 भनेर दिएको छ, त्योसँग रिलेटेड भएर दिएको छ। अब यहाँनिर 2016मा लिएको बोन्ड, 2006मा लिएको बोन्ड 2016मा लगेर यदि रिफन्ड गर्ने हो भने कति वर्ष प्रयोग गर्ने भयो? 10 इयर्स चलाउनु भयो। त्यही भएर यहाँनिर हामीले के लेख्न सक्छौँ, term to maturity of the bond. ल टर्म टु म्याच्युरिटी, ल म्याच्युरिटी अफ the bond, ल of the bond from कसले भनेको छ हामीलाई फेरि, ल फ्रम फेब्रुअरी 2000, ल from February 2006 is 10 years। ल यो भन्न खोजेको यदि 2006बाट इस्युज गरेर यदि गभर्मेन्टले 2006मा बोन्ड इस्युज गर्ने र 2016मा गएर क्लोज गर्ने हो भने कम्पनीले चाहिँ के सरी यो गभर्मेन्टले चाहिँ 10 वर्षको लागि बोन्ड इस्युज गरेको हो भनेर लेखेको है। अब सीमा यहाँनिर हामीलाई सीमा के सोधिरहेछ भन्दा convert the ask quoted into a rupee भनेको छ। ल माथि जुन आक्स दिएको छ 106.30 त्यसलाई चाहिँ रुपीमा कन्भर्ट गर भनेर दिएको छ है। ल अब हामीलाई सीमा के दिइरहेछ भन्दा आक्सको इन्फर्मेसन दिएको छ। ल आक्स कति दिएको छ भन्दा आक्स दिएको छ 106 पोइन्ट, ल 106:30 दिएको छ। र हामीले के भनेको थियो, यो अगाडि यसरी डबल is to दिएको केसमा यो अगाडि दिएको चाहिँ पर्सेन्टेज हो र यसरी पछाडि दिएको चाहिँ पोइन्ट्स हो भनेको थियो। एउटालाई पोइन्ट्समा एउटा पर्सेन्टेज राख्न पाइन्न, यो पोइन्ट्सलाई नि हामी पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र गभर्मेन्टले इस्युज गर्ने कुनै पनि सेक्युरिटिजहरू चाहिँ 32 पोइन्ट्सको चाहिँ 1% हुन्छ। पहिला यसलाई चाहिँ हामी पोइन्ट्समा के अरे हामीले पर्सेन्टेजमा कन्भर्ट गर्छौँ। गभर्मेन्टको एउटा रुल अनुसार 32 पोइन्ट्स बराबर 32 पोइन्ट्सको चाहिँ 1% हुन्छ। त्यसो भए 1 पोइन्टको चाहिँ 1 डिभाइड बाई 32 पर्सेन्टेज के हुन्छ भने हाम्रो त 30को चाहिएको छ। ल 30 पोइन्ट्स भनेको चाहिँ कति हो त, कति पर्सेन्टेज हो? ल 1 डिभाइड बाई 32 इन्टु 30 गर्दाखेरि कति भयो त? ल यो माथिको भयो 30 डिभाइड बाई 32 गर्दाखेरि यहाँनिर आयो ल 0.9375। ल टोटल आक्स पर्सेन्टेज कति भयो त? ल total ask percentage equals to पहिला अलरेडी अगाडिको पर्सेन्टेज 106 छ प्लस 30 पोइन्ट्स भनेको चाहिँ 0.37, सरी 0 कति हो, सरी भन्छ नि 9375 रहेछ। ल प्लस 106 गर्दाखेरि कति पर्सेन्टेज आयो टोटल भन्दा ल 106.9375। यो त पर्सेन्टेज भयो। अहिले क्वेसनले के सोधेको छ, रुपीमा कन्भर्ट गर, त्यो भनेको कति रुपिज हो भनेर सोधेको छ। ल यसैको ल टोटल आक्स प्राइस, ल टोटल आक्स अमाउन्ट प्राइस जे भने भयो है। ल इक्वल्स टु ल यहाँनिर निकाल्ने 106.9375 percentage of par value. Par value बोन्डको पार भ्यालु जहिले पनि 1000 हुन्छ। कहिले काहीँ त्यो बुकमा 10,000 दिन सक्छ, 10,000 दियो भने 10,000 निकाल्नु, यहाँ 10,000ले निकाल्नु भयो भने नि के त्यति फरक पर्दैन है। ल पार भ्यालु भनेको यसलाई पर्सेन्टेज हटाउँदाखेरि यहाँ त पर्सेन्टेजमा छ, हटाउनु पर्यो। पार भ्यालु कति हुन्छ भन्दा 1000। ल इन्टु 1000 डिभाइड बाई 100 गर्दाखेरि ल यहाँनिर आयो हाम्रो भ्यालु 169.375। ल एउटालाई चाहिँ 169.375मा लगेर के गरेर रहेछ, बेचेर छ। आक्स भनेको बेच्ने, कतिमा लगेर बेचिरहेछ, कतिमा लगेर इस्युज गरिरहेछ गभर्मेन्टले भन्न खोजेको है। र अर्को यो चाहिँ सोधेको थियो। अर्को डीमा सोधेको छ क्यालकुलेट डिलर स्पिड भनेर सोधेको छ। डिलर स्पिड भनेको चाहिँ के हो भन्दाखेरि डिलरलाई कति फाइदा भइरहेछ भनेको है। ल हामीलाई डीमा सोधेको छ। ल क्यालकुलेसन अफ ल डिलर स्प्रेड अथवा डिलर प्रफिट निकाल भनेको। ल यसको लागि फर्मुला के छ भन्दा कतिमा बेच्यो आक्स प्राइस, कतिमा किन्यो बिड प्राइस। ल हामीले आक्स प्राइस चाहिँ निकालिसक्यौँ, अब बिड प्राइस निकाल्न बाँकी। ल आक्स भनेको बेचेको छ 169.375मा, अब कतिमा किन्यो, किन्यो भनेको चाहिँ बिड प्राइस निकाल्नु पर्ने हुन्छ। यहाँ दिएको छ हामीलाई बिड भनेर दिएको छ 106.26। ल निकालौँ बिडबाट, यो वर्किङ नोट है। ल बिड 106 पोइन्ट, ल यो पोइन्ट होइन is to दिएको छ, डबल is to दिएको छ, यहाँनिर 106.26 दिएको छ। ल अगाडि दिएको हाम्रो के हो, पर्सेन्टेज हो। ल पछाडि दिएको हाम्रो के हो, पोइन्ट्स हो। यो पोइन्टलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र हामीले बारम्बार के भनिरहेछौँ भन्दा गभर्मेन्टले इस्युज गर्ने सेक्युरिटिजहरू 32, यहाँनिर 32 पोइन्ट्सको चाहिँ 1% हुन्छ भनेर बारम्बार भनेको। ल 1% हुन्छ भने 1 पोइन्ट बराबर युनिटेड मेथडबाट गरेको है, 1 डिभाइड बाई 32 पर्सेन्टेज हुन्छ। त्यसै हामीलाई 1 पोइन्ट त होइन, हाम्रो त 26 पोइन्ट हो। त्यसै 26 पोइन्ट्स भनेको चाहिँ 26 पोइन्ट्स भनेको 1 डिभाइड बाई 32 इन्टु 26 गर्दाखेरि कति हुन्छ त्यो? ल, त्यो डिलर प्रफिट निकाल्न चाहिएको भएर यो चाहिँ हामीले एज अ वर्किङ नोटको रूपमा गरिरहेछौँ। ल, 26 डिभाइड बाई 32 गर्दाखेरि यहाँनिर यसको आयो 0.8125। ल, यो 26 पोइन्ट भनेको चाहिँ 0.8125 पर्सेन्टेज रहेछ। ल, total bid percentage equals to 106 already थियो, प्लस त्यो 28 पोइन्ट्स भनेको 0.8125। ल, प्लस 106 गर्दा यहाँनिर आयो हाम्रो बिड चाहिँ 106। ल, बिड आयो हाम्रो 106.8125। अब यसलाई के गर्नु पर्यो? रुपीमा कन्भर्ट गर्नु पर्यो। ल, रुपीमा कन्भर्ट मैले यहाँनिर गरेँ। ल, टोटल बिड अमाउन्ट, ल टोटल बिड अमाउन्ट पनि अघि जसरी हामीले आक्सलाई कन्भर्ट गरेको छ सेम वेबाट कन्भर्ट गर्ने हो बिड। ल, यहाँनिर दिएको छ 106.8125% of par value. ल, पार भेल्यु कति हुन्छ भन्दा 1000। ल, यसलाई 106लाई डिभाइड 100 गर्दाखेरि यो आयो 1.068125 इन्टु 1000। ल, इन्टु 1000 गर्दाखेरि यहाँनिर कति आयो भन्दाखेरि 168.125। ल, 168.125, 168मा किनेको त्यसलाई लगेर 169मा लगेर बेचेको, एउटाबाट त्यति फाइदा भइरहेछ। ल, कति फाइदा गरेछ एउटाबाट, एउटा पेपरबाट कति फाइदा गरिरहेछ गभर्मेन्टले? 125 गर्दाखेरि यहाँनिर आयो ल रुपी 1.25 चाहिँ एउटा पेपरबाट फाइदा गरिरहेछ। ल, हामीलाई एमा सोधेको थियो 9 3 डिभाइड बाई 8 लेख चाहिँ होइन, यहाँ चाहिँ यो के हो भन्दाखेरि यो कुपन रेट हो। त्यसो भए कुपन रेट चाहिँ त्यो भनेको चाहिँ एनुअल हो, यो एनुअल हो भने वार्षिक हो त्यो। अब त्यो कुपनको भेल्यु पार भेल्यु कति हुन्छ 1000, हजारको त्यो गरेको चाहिँ 93 भयो, वर्षभरिमा 93 ब्याज तिर्नुपर्छ। तर यसले चाहिँ ब्याज चाहिँ 6-6 महिनामा तिर्छु। 93 भनेको वर्षको हो भने त्यो वर्षको 12 महिनाको यो भेल्युलाई 6 मन्थमा कन्भर्ट गर्यो, यो 6 महिनाको यो भयो, आदि गरिनु भयो होइन। अनि म्याचुरिटी जुन फेब्रुअरी 16 छ माथि दिएको, अब यो हामीले हेर्दाखेरि यो 16 भनेको 2016मा क्लोज हुँदो रहेछ, 6मा लिएको बोन्ड 16मा रिफन्ड गर्ने 10 वर्षको लागि रहेछ। र अर्को हामीलाई अर्को के सोधेको थियो, सीमा आउँदा आक्स 106.30 जुन आक्स दिएको थियो त्यो आक्सबाट चाहिँ, यो आक्सबाट चाहिँ आक्सको रुपी निकाल भनेको थियो। त्यसको रुपी भनेको आक्स भनेको चाहिँ हाम्रो के हो, आक्स भनेको चाहिँ कति रुपिजमा लगेर यसले सेक्युरिटिज इस्युज गरिरहेछ, बेचिरहेछ भनेर निकाल्दाखेरि पहिला त्यसलाई यो पोइन्ट्सलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गऱ्यौँ। 106:30 भनेको 106.9375% भयो र त्यसलाई रुपिज कन्भर्ट गर्दा 1069.375मा लगेर बेचेको। र थर्डमा डीमा जाँदाखेरि डिलर प्रफिट, त्यो डिलरले सेक्युरिटिजको कारोबारबाट कति नाफा गर्यो त्यो क्यालकुलेट गर्नुपर्ने भयो। र त्यसको डिफ्रेन्सेस भनेको कतिमा हामीले बेच्यो आक्स प्राइस, कतिमा किन्यो बिड प्राइस। बिड प्राइस त छैन, क्वेसनले निकाल भनेको छैन, त्यो चाहिँ हामीलाई आवश्यकता परेको कारणले एज अ वर्किङ नोटको रूपमा एउटा पहिला त्यसलाई पोइन्ट्सलाई पर्सेन्टेजमा कन्भर्ट गऱ्यौँ र पर्सेन्टेजलाई हामीले पछि के गर्यौँ रुपीमा कन्भर्ट गरेर त्यो डिलरले एक पेपर बराबर कति कमाइरहेछ त्यो निकाल्यौँ है त।